बिराटनगर–४ कञ्चनबारीस्थित नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलको आकस्मिक कक्षमा 17 वर्षीय एक युवकलाई मोटरसाइकल दुर्घटनापछि उपचारको लागि ल्याइएको थियो। टाउकोमा गम्भीर चोट तथा निरन्तर रक्तस्राव भइरहेकाले उनको अवस्था अत्यन्त चिन्ताजनक बनेको थियो। युवकको जीवन रक्षाका लागि नोबेलको न्युरोसर्जरी विभागका प्रमुख प्राध्यापक डाक्टर प्रकाश काफ्ले नेतृत्वको शल्य चिकित्सक टोलीले तत्परता देखाउँदै शल्यक्रिया सम्पन्न गर्यो। सुविधा सम्पन्न अस्पताल, अनुभवी शल्य चिकित्सक, समयमै गरिएको शल्यक्रिया तथा उपचारले युवकको जीवन बचाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। एक रिपोर्ट।
हालसालै एउटा घटेको घटना भने मेरो छोरो युवराज खतिवडाको मोटरसाइकलबाट एक्सिडेन्ट भएको कारणले उपचारको सिलसिलामा हाम्रो मोरङ जिल्लाकै बिराटनगर नोबेल कलेज मेडिकलमा उपचार गर्दै गर्दा उपचार गर्ने जो डाक्टर हुनुहुन्थ्यो प्रकाश डाक्टर काफ्ले, उहाँको निगरानीमा उहाँको उपचारको सिलसिलामा एकदम क्रिटिकल गहिरो चोट र खप्परमा अत्यन्तै गम्भीर चोटको कारण उहाँले उपचार गर्ने क्रममा सुधार एकदम राम्रो भएर सुधार हुँदै आइराखेको अवस्था, खप्परमा टाउकोमा चोट अब गम्भीर लागेकोले गर्दा र त्यस पछाडि केही इन्फेक्सन भएको कारणले पनि अलिकति लामो समय पनि लाग्यो र डाक्टर प्रकाश काफ्ले सरले पनि त्यो इन्फेक्सन भएको घाउलाई पनि यस सक्रियताको साथ अब सफल बनाउँदै जानुभएको छ, सफल पनि भएको छ। मलाई यसमा कुनै दुई मत पनि छैन। नोबेलबाट राम्रो ट्रिटमेन्ट र राम्रो सल्लाहको साथ उहाँहरूले डिस्चार्ज लिएर गएर घरमै उपचार गर्दा पनि हुन्छ भन्ने खालको सल्लाह दिनुभएकोमा कुनै अप्ठ्यारोपना छैन, अप्ठ्यारो छैन। बिरामीको अवस्था राम्रो छ।
हाम्रो युवराज भाइको चाहिँ खास सडक दुर्घटनामा परी गम्भीर टाउकोमा चोट लागेको थियो। अब यो चाहिँ सिभियर हेड इन्जुरी पनि मल्टिपल ठाउँमा तपाईँको यस्तो खालको टाउकोमा चोट लागेको सिभियर हेड इन्जुरीमा अन्तर्राष्ट्रिय स्तरमै तपाईँको अमेरिकामा पनि, युएस होइन, Australia, America, Canada, Japan, even सिङ्गापुरमा पनि यस्तो खालको मृत्युदर 80% छ हेर्नुहोस्। त्यस कारणले यस्तो अवस्थामा उपचार गर्दाखेरि बिरामीको पक्षबाट गर्नुपर्ने मेहनत, एउटा चिकित्सकले गर्नुपर्ने मेहनत एकदमै गहिरो चाहिन्छ र त्यसबाहेक पनि समझदारी। एउटा अवस्थामा त पारिवारिक स्रोतबाट चाहिँ अब हामी उपचार गर्न सक्दैनौँ, अब हामीले आस मारिसक्यौँ, यसलाई अब घर लान्छौँ हो भन्नुभएको थियो उहाँको बुवाले। अनि मलाई एउटा कता कता चाहिँ 17 वर्षको उमेरको मान्छे, एउटा बच्चाको दिमाग र बुढौली दिमागमा अलिकति फरक हुन्छ। अनि मैले के भने मैले हार मानिनँ, तपाईँले हार मान्नुहुन्छ भन्ने छुट्टै कुरा हो। अझै पनि जवान बच्चा भएको कारणले गर्दाखेरि यसलाई अझै प्रयास गरौँ, बचाउन सकिन्छ कि भन्ने अझै पनि आश छ। कतिपय बच्चाहरू यतिको मेहनत गरेर आश नमार्दाखेरि उठेर हिँडेरै हस्पिटल गएकाहरू छन्। त्यसैले तपाईँ पनि यसमा यो लडाइँमा सामेल हुनुपर्छ भनेर मैले भने। त्यसपछि उहाँहरू पनि हुन्छ त, अब डाक्टर साहबले भन्नुभएको छ भने हामीले अगाडि बढाउँ न त भनेर सबै डिस्चार्ज रेडी भएर घर जान तयार भएको बिरामीलाई पनि मैले आफूले आफ्नो रिस्कमा रोकेँ र रोकेर उपचार गरिसकेपछि अहिले हामीले यो घाँटीमा बनाएको ट्र्याकोस्टोमीहरू पनि बन्द भइसक्यो। अब एउटा यो हड्डी राख्नु बाँकी छ, त्यसपछि पुनः सबै अपरेसनहरू सकिन्छ। अब हाम्रो प्लान चाहिँ अहिलेलाई डिस्चार्ज गर्ने र 3 महिनादेखि 6 महिनाको बिचमा बोलाएर फेरि हड्डी राख्ने छ। अहिले भाइले भनेको कुराहरू बुझ्ने, आफै मोबाइल चलाउने, युट्युबहरू हेर्ने त्यस्तो गर्न थाल्नु भएको छ। अहिले यो सिभियर हेड इन्जुरीबाट नयाँ जीवन पाउनु भएको छ उहाँले चाहिँ।